अत्याधिक उत्पादन हुने यस ठाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, केवल कटुवाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। कृपया यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। एउटा गाउँले जीवन तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। आजको मितिबाट तपाईँहरूलाई धान खेती सम्बन्धी, झापा जिल्लामा उत्पादन हुने धान खेती सम्बन्धी तपाईँहरूलाई पूर्ण रूपमा जानकारी आफूले जाने अनुसार जानकारी दिने प्रयासमा हुनेछु। एकचोटि हेर्नुहोस् धान खेती कस्तो छ। धान खेती तपाईँहरूले देख्न सक्नुहुन्छ। लु हेर्नुहोस् है, हेर्नुहोस् दाजुभाइहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर धान कस्तो हुँदैछ। यहाँ चाहिँ अहिले हरियो भएको छ, जता हेऱ्यो धान खेती, आँखाले भ्याएसम्म धानै धान देख्न सकिन्छ। नेपालको 5%, नेपालको पुरै भूभागको 5% झापा जिल्लाबाटै धान उत्पादन हुने गर्दछ। नेपालको धान सबैभन्दा बढी उत्पादन हुने जिल्लामा झापा जिल्ला पहिलो नम्बरमा पर्दछ। धान अरू बेला पोहोरको गत वर्षको तुलनामा यस वर्ष अलिकति पानीको कमीले गर्दा झापा जिल्लामा धान गत वर्षको तुलनामा 5%ले डाउन छ। नत्र तपाईँहरूले यो देख्नुभएको धान खेती योभन्दा उच्च हुने गर्दथ्यो। पानी योचोटि सोचे अनुरूप झापा जिल्लामा पानी पर्याप्त मात्रामा आकाशे पानी आउन सकेन र कृषक दाजुभाइहरूले विद्युतबाट मोटरबाट पानी लगाएर भए पनि धान राम्रो बनाइराख्नु भएको छ। लु हेर्नुहोस् धान खेती, तपाईँहरूले देख्न सक्नुहुन्छ धान खेती, धान खेती हेर्नुहोस्। ल हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् धानको उत्पादन हुने अत्याधिक उत्पादन हुने जता हेऱ्यो हरियाली। यो भदौको महिनामा झापा जिल्लाभरि जता पनि यस्तै हरियाली देख्न सक्नुहुन्छ। अत्याधिक मात्रामा धान खेती हुने जिल्लाको रूपमा पर्दछ। यो गौरादह नगरपालिका वार्ड नम्बर 8 को जोरपोल भन्ने ठाउँ हो। जोरपोल भन्ने ठाउँमा हेर्नुहोस् धानको उत्पादन हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। आजका मितिबाट तपाईँहरूलाई हरेक दिन म यस्तै गाउँले परिवेशका भिडियोहरू तपाईँहरूलाई उपलब्ध गराउने प्रयास गर्नेछु। कृपया तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी, कमेन्ट गरी सल्लाह सुझाव दिन सक्नुहुनेछ। मेरो यो पहिलो प्रयास भएकोले तपाईँहरूलाई कतिसम्म मैले आफूले प्रष्ट पार्न सके त्यो पनि तपाईँहरूले सल्लाह सुझाव मार्फत जानकारी गराउन सक्नुहुनेछ र मैले आगामी दिनमा के गर्नुपर्छ, कसरी भिडियो बनाउनुपर्छ, भिडियो बनाउने सम्बन्धी ज्ञान तपाईँहरूले पनि मलाई उपलब्ध गराउन सक्नुहुनेछ। म एउटा युट्युब भर्खर आजैबाट स्टार्ट गरेको कारणले गर्दा तपाईँहरूलाई सोचे अनुरूप पेसेवर युट्युबर जस्तो मैले जानकारी उपलब्ध गराउन सकिनँ होला, मेरो बोलीमा त्यति प्रष्टता आएन होला र पनि तपाईँहरूलाई मैले आफूले जाने अनुसार, देखे अनुसार यो झापा जिल्लाको धान खेती देखाउने प्रयास गरिरहेको छु। लु हेर्नुहोस्, तपाईँहरू जता हेऱ्यो धान खेती हरियाली मात्रै देख्न सक्नुहुन्छ। लु हेर्नुहोस् यहाँको उत्पादन हेर्नुहोस्, यहाँ बढी मात्रामा यहाँको स्थानीय भाषामा भन्ने गरिन्छ सर्ना धान र रन्जित धान बढी मात्रामा उत्पादन हुन्छ र सर्ना धान किसानहरूले बेच्नका लागि उत्पादन गर्छन् भने रन्जित धान चाहिँ किसानहरूले वर्षभरि खानका लागि रन्जित धान उत्पादन गर्ने गर्दछन्। किनकि रन्जित धानको भात अलिकति नरम हुने गर्दछ र यसको भाउ सर्नाको भन्दा अलिकति बढी हुने गर्दछ। तर उत्पादन हेर्ने हो भने सर्नाको उत्पादन रन्जितभन्दा बढी पर्याप्त मात्रामा बढी मात्रामा हुने गर्ने कारणले गर्दा किसानहरू रन्जितभन्दा सर्ना धानै बढी उत्पादन गर्ने गर्दछन्। कोही कोही ठाउँमा बासमती धान पनि लगाइएको छ, बासमती पनि खानाको रूपमा किसानहरूले प्रयोग गर्ने गर्दछन्। ल धन्यवाद। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। तपाईँहरूले सल्लाह सुझाव दिन नभुल्नुहोला। र अन्तिममा लाइक, कमेन्ट र सब्सक्राइब गरी मेरो युट्युब च्यानललाई पनि अगाडि बढाउन र मलाई पनि हौसला प्रदान गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार, जय नेपाल।